नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। विद्युतीय सवारी साधनको कर नबढाएर ठिक गरे अर्थमन्त्री पौडेल। मुगलिन पोखरा सडक विस्तार विजयपुरमा। बुटवल नारायणगढ सडक अवरुद्ध। गृहमन्त्रीको राजीनामा र छानबिन नहुँदासम्म सदन चल्न नदिने प्रतिपक्षको अडान। गणतन्त्रप्रति नभई जनता वर्तमान सरकारप्रति आक्रोशित बनेको प्रचण्डको दावी। समाचार सविस्तार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आफूले विद्युतीय सवारी साधनको कर नबढाएर ठिक गरेको अनुभूति भएको बताएका छन्। बिहिबार संसदमा प्रस्तुत गरेको बजेटबारे जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले इभीमा कर नबढाएर सही निर्णय गरेको बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले भने, इभीमा कर नबढाएर ठिक गरे भन्ने लाग्छ, कर बढेन पनि। उनले इभी सवारी साधनको प्रयोगलाई वृद्धि गर्नेको लागि स्थिर नीतिको आवश्यक रहेको संकेत गरेका छन्। अर्थमन्त्री पौडेलले इभीमा कर वृद्धि हुने भन्दै बजेट अघि इभी सवारी साधनको आयात धेरै भएको थियो, तर व्यवसायीको सोच भन्दा फरक गरी इभी सवारीको करलाई सरकारले यथावत राखेको छ। काठमाडौँलाई पोखरासँग जोड्ने मुगलिन पोखरा सडक विस्तारको काम धमाधम भइरहेको छ। दुई लेनको सडकलाई चार लेनमा विस्तार गर्न लागि हो। यो सडकलाई पूर्वी र पश्चिम खण्डमा विभाजन गरेर काम भइरहेको छ। मुगलिन पोखरा सडक विस्तार आयोजनाले तनहुँको जामुनेदेखि मुगलिनसम्म 41.45 किलोमिटरलाई पूर्वी खण्ड र जामुनेदेखि पोखरासम्म 38.8 किलोमिटर सडकलाई पश्चिम खण्डमा विभाजन गरेर ठेक्का लगाएको थियो। जसअनुसार त्यहाँ अहिले धमाधम काम भइरहेको हो। पूर्वी खण्डमा 80% र पश्चिम खण्डमा 50% काम सकिएको बताइएको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सडक 4 लेनमा विस्तार गरिएको हो। अविरल वर्षासँगैको बाढीले विभिन्न स्थानका डाइभर्जन बगाएपछि बुटवल नारायणगढ सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। शुक्रबार बिहानको वर्षासँगै आएको बाढीले डाइभर्जन बगाएपछि सडक अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय दुम्कीबासका अनुसार सडक बन्द भएपछि दाउन्ने दुम्कीबास र अरुण खोलाका विभिन्न स्थानमा सवारी साधनहरू बाटोमै रोकिएका थिए। यसैगरी खोर्सानी खोलामा आएको बाढीले पूर्वबाट पश्चिमतर्फ गइरहेको लु 3 च 8493 नम्बरको तरकारी बोकेको बोलेरो जीप समेत बगाएको थियो। प्रहरी निरीक्षक राजन तिमेलसेनाका अनुसार जीप बगाए पनि मानवीय क्षति भने नभएको र खोला घट्न नसक्दा सडक खुलाउन कठिन भएको थियो। प्रतिनिधि सभाका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा सेटिङ प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबन्दासम्म संघीय संसद चल्न नदिने बताएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा विपक्षी राजनीतिक दलका प्रमुख सचेतकहरूले आफूहरूले उठाएका विषय सम्बोधन नहुँदासम्म सदन चल्न नदिने बताएका हुन्। बैठकपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले आफूहरूका माग पूरा नहुँदासम्म सदन चल्न नदिने बताएको जानकारी दिएका छन्। खास गरी सदनको क्यालेन्डर बनाउने विषयमा बैठक भएको थियो। हामीले हाम्रो मुख्य माग सम्बोधन नहुँदासम्म सदनका क्रियाकलाप अगाडि बढाउन नदिने विषय राख्यौं। सम्बोधन गर्ने विषय सरकारको भयो, पाण्डेले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्री लेखकको राजीनामा र छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने धारणा राखेको बताए। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भने सदनको अवरोधको विषयमा औपचारिक कुराकानी नभएको बताएका छन्। संसदको क्यालेन्डर बनाउने विषयमा छलफल थियो। सदनको अवरोधबारे अनौपचारिक विषयमा कुरा उठे पनि औपचारिक छलफल भएन, घिमिरेले भने। सभामुख घिमिरेले 20 गतेबाट सुचारू हुने बजेटमाथिको सैद्धान्तिक छलफलमा क्यालेन्डर बनाउने विषयमा प्रमुख सचेतकहरूको बैठक बोलाएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनता गणतन्त्रप्रति नभई वर्तमान सरकारप्रति असन्तुष्ट रहेको बताएका छन्। बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपाली जनताले गणतन्त्रबाट नै आम नागरिकको जीवनमा परिवर्तन आओस् भन्ने चाहना राखेको बताएका हुन्। गणतन्त्र कि राजतन्त्र भन्नेमा जनमत संग्रह गर्न तपाईहरू तयार हुनुहुन्छ भन्ने प्रश्नमा प्रचण्डले यो वाहियात कुरा भएको बताएका छन्। संविधान सभा निर्वाचन मार्फत 100% मत मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि के को जनमत संग्रह र जनमत संग्रह भनेको त धेरै तल्लो कुरा भयो उनले भने। अध्यक्ष प्रचण्डले आफूले तराईमा झन्डै 1 करोड मान्छेसँग भेटघाट गरेको र मध्य पहाडी लोकमार्ग अन्तर्गत पनि लाखौं जनतासँग भेटेर फर्किएको बताउँदै यथार्थमा गणतन्त्र कमजोर भयो भन्ने भाष्य बिल्कुल गलत रहेको दावी गरेका छन्। अध्यक्ष प्रचण्डले वर्तमान सरकारको गलत काम कारवाहीको कारण जनतामा निराशा बढेको भने स्वीकार गरेका छन्। राजावादीहरूले वर्तमान सरकारको गलत क्रियाकलापबाट फाइदा उठाउँदै जनतामा बढेको असन्तुष्टिलाई क्यास गर्न खोजेको उनको आरोप रहेको छ। सरकारको नेतृत्व गर्ने पार्टीका कतिपय गलत काम कारवाहीको बारेमा नेतृत्वप्रति वितृष्णा जनतामा भएको छ। अझ पछिल्लो अहिलेको सरकार जो छ त्यो सरकारको गलत क्रियाकलाप, भ्रष्टाचारको बारेमा या सुशासनको बारेमा, सामाजिक न्याय र विभेदको बारेमा सरकारको गलत कामका कारणले मान्छेमा सरकारप्रति रुष्ट त भएकै छन्। त्यो सरकारप्रतिको असन्तुष्टिलाई राजावादीहरूले क्यास गर्न खोजेका छन् उनले भने। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।